दुईटै आँखा नभएको, दुईटै कान नभएको, कस्तो दिन दुखी रहेछ यार भगवान नभएको। दुईटै आँखा नभएको, दुईटै कान नभएको, कस्तो दिन दुखी रहेछ यार भगवान नभएको। यो अवसरका लागि गजल रस परिवारप्रति हार्दिक आभार। अगाडि थुप्रै दिग्गज व्यक्तिहरू हुनुहुन्छ, सम्पूर्णमा हार्दिक नमन गर्दै म सरासर गजल गर्न चाहन्छु।
यो उसको लवज हो, बजामको लवज हो उसको। यो हुनुपर्छ, दिनुपर्छ। शेरजा जस्तो राजा हो।
गौतम बुद्ध जन्मिएको मुलुकमा पनि, गौतम बुद्ध जन्मिएको मुलुकमा पनि मान्छे मारिने रहेछन् भुलचुकमा पनि।
राम्रो।
गौतम बुद्ध जन्मिएको मुलुकमा पनि मान्छे मारिने रहेछन् भुलचुकमा पनि। दीपक भाइ, तिमी एक्लैले म एक्लैले केही हुनेवाला छैन।
क्या बात, क्या बात।
तिमी एक्लैले म एक्लैले केही हुनेवाला छैन। गौतम बुद्ध जन्मिएको मुलुकमा पनि मान्छे मारिने रहेछन् भुलचुकमा पनि। तिमी एक्लैले म एक्लैले केही हुनेवाला छैन। गोलीको आवश्यकता पर्छ बन्दुकमा पनि।
राम्रो शेर राजा। बडो मिठो, बडो मिठो शेर। क्या बात छ,
तिमी एक्लैले म एक्लैले केही हुनेवाला छैन। तिमी एक्लैले म एक्लैले केही हुनेवाला छैन। गोलीको आवश्यकता पर्छ बन्दुकमा पनि। गौतम बुद्ध जन्मिएको मुलुकमा पनि जिब्रोले लागेको घाउ निको हुन वर्षौँ लाग्यो। जिब्रोले लागेको घाउ निको हुन वर्षौँ लाग्यो। थाहा पाइयो एक हतियार रहेछ मुखमा पनि।
राम्रो राजा, क्या बात।
जिब्रोले लागेको घाउ निको हुन वर्षौँ लाग्यो। थाहा पाइयो एक हतियार रहेछ मुखमा पनि। गौतम बुद्ध जन्मिएको मुलुकमा पनि मान्छे मारिने रहेछन् भुलचुकमा पनि। पक्कै आफ्नै मेहनतले मरेको हुनुपर्छ त्यो किसान। धड्कन गुरु, पक्कै आफ्नै मेहनतले मरेको हुनुपर्छ त्यो किसान। पसिनाकै गन्ध थियो तमसुकमा पनि। पक्कै आफ्नै मेहनतले मरेको हुनुपर्छ त्यो किसान। पसिनाकै गन्ध थियो तमसुकमा पनि। गौतम बुद्ध जन्मिएको मुलुकमा पनि मान्छे मारिने रहेछन् भुलचुकमा पनि। टिभीले हर्लिक्सको मात्र विज्ञापन बजाइरह्यो।
टिभीले
हर्लिक्सको मात्र विज्ञापन बजाइरह्यो।
हर्लिक्सको मात्र विज्ञापन बजाइरह्यो। हर्लिक्स है, ठिक हो, लवज यही हो।
बुद्ध जन्मिएको मुलुकमा पनि मान्छे मारिने रहेछन् भुलचुकमा पनि।
गजब, गजब, गजब।
तिमी एक्लैले म एक्लैले केही हुनेवाला छैन। गोलीको आवश्यकता पर्छ बन्दुकमा पनि। टिभीले हर्लिक्सको मात्र विज्ञापन बजाइरह्यो। टिभीले हर्लिक्स मात्र विज्ञापन बजाइरह्यो। गौतम बुद्ध जन्मिएको मुलुकमा पनि मान्छे मारिने रहेछन् भुलचुकमा पनि। टिभीले हर्लिक्सको मात्र विज्ञापन बजाइरह्यो। भिटामिन नहुने होइन गुन्द्रुकमा पनि। मान्छे मारिने रहेछन् भुलचुकमा पनि। टिभीले हर्लिक्सको मात्र विज्ञापन बजाइरह्यो। टिभीले हर्लिक्सको मात्र विज्ञापन बजाइरह्यो। भिटामिन नहुने होइन गुन्द्रुकमा।
अर्को जाओस् अब। उसको लवजै अर्ग्यानिक छ, त्यसैमाथि उसको गजल कति राम्रो सुन्दा। क्या बात छ। अर्को जाओस् त राजा।
दोस्रो गजल कर्णाली प्रदेशमा वाचन गर्न पाउँदा चाहिँ म धेरै खुसी छु। भोलि भोकै बस्नु।
पर्छ। भोलि भोक भोकै बस्नुपर्छ, आज टन्न खाउँ भने। भोलि भोक भोकै बस्नुपर्छ, आज टन्न खाउँ भने। जेठो बुझ्छ कान्छो बुझ्दैन सम्झाउँ भने।
कस्तो राम्रो यार, क्या बात है यार।
भोलि भोक भोकै बस्नुपर्छ, आज टन्न खाउँ भने।
वाह वाह, क्या बात है।
जेठो बुझ्छ कान्छो बुझ्दैन सम्झाउँ भने। सानो कुरामा तिम्रो त्यो रुने बानी, ससानो कुरामा तिम्रो त्यो रुने बानी, झन् के हालत होला यी वेदना सुनाउ भने।
कस्तो राम्रो छ यार।
झन् के हालत होला यी वेदना सुनाउ भने। बिरै गुरु, मुटु बेचेपछि तिमीलाई हेर्न पाएको हुँ, मुटु बेचेपछि तिमीलाई हेर्न पाएको हुँ, मुटु बेचेपछि तिमीलाई हेर्न पाएको हुँ। कलेजो बेच्नुपर्छ हेरेको मूल्य चुकाउँ भने। कलेजो बेच्नुपर्छ हेरेको मूल्य चुकाउँ भने। जेठो बुझ्छ कान्छो बुझ्दैन सम्झाउँ भने। विगत भुलाउने नाउँमा म नम्बरी शराबी भएछु। विगत भुलाउने नाउँमा म नम्बरी शराबी भएछु। झन्झन बढिरहेको रहेछ दिलको घाउ भने। झन्झन बढिरहेको रहेछ दिलको घाउ भने। भोलि भोक भोकै बस्नुपर्छ, आज टन्न खाउँ भने। जेठो बुझ्छ कान्छो बुझ्दैन सम्झाउँ भने।
कस्तो राम्रो मतला यार।
भोलक दाइ, अप्ठ्यारोमा साथ दिने भनेको आँसु मात्र रहेछ।
राम्रो उठान।
अप्ठ्यारोमा साथ दिने भनेको आँसु मात्र रहेछ। भोलि भोक भोकै बस्नुपर्छ, आज टन्न खाउँ भने। जेठो बुझ्छ कान्छो बुझ्दैन सम्झाउँ भने। अप्ठ्यारोमा साथ दिने भनेको आँसु मात्र रहेछ। कतिलाई आमा भने कतिलाई बाउ भने, कतिलाई आमा भने कतिलाई बाउ भने। जेठो बुझ्छ कान्छो बुझ्दैन सम्झाउ भने। हस्, धन्यवाद। समय गुलेली रहेछ, जिन्दगी चरा रहेछ।
समय।
समय गुलेली रहेछ, जिन्दगी चरा रहेछ। मान्छेलाई पछ्याइरहने त खतरा रहेछ। देखा सिकीले नाङ्गिएपछि थाहा भयो,
देखा सिकीले।
नाङ्गिएपछि थाहा भयो। समय गुलेली रहेछ, जिन्दगी चरा रहेछ। मान्छेलाई पछ्याइरहने त खतरा रहेछ। देखा सिकीले नाङ्गिएपछि थाहा भयो, भुल्न नहुने संस्कृति रहेछ, परम्परा रहेछ। गजल सुरु गर्न चाहे। गजल सुरु गर्नुभन्दा पहिले
डेमो हो यो।
अगाडि पुनम भाउजूलाई देखिरहेको छु, भर्खरको लगभग 2 हप्ताको बच्चा छोडेर चाहिँ उहाँ कार्यक्रममा आउनु भएको छ। उहाँका लागि एकचोटि जोरदार। मैले त केवल भोगाइको एउटा सार भनेको, मैले त केवल भोगाइको एउटा सार भनेको एक भयङ्कर महायुद्ध त रहेछ प्यार भनेको। मैले त केवल भोगाइको एउटा सार भनेको एक भयङ्कर महायुद्ध त रहेछ प्यार भनेको। मान्छे भेटिने मानवता नभेटिने ठाउँ त रहेछ।
मान्छे भेटिने।
मान्छे भेटिने मानवता नभेटिने ठाउँ त रहेछ। मैले भिन्दै हुन्छ सोचेको थिएँ बजार भनेको।
कस्तो राम्रो छ यार, कस्तो राम्रो छ यार, क्या बात है, क्या बात है, वाह,
मैले भिन्दै हुन्छ सोचेको थिएँ बजार भनेको।
क्या बात बाबु राजा, क्या बात है।
महेश दाई, अरबपतिको ज्वाइँ हुँ भनेर के घमण्ड गर्छौ? मैले त केवल भोगाइको एउटा सार भनेको एक भयङ्कर युद्ध त रहेछ प्यार भनेको, अरबपतिको ज्वाइँ हुँ भनेर के घमण्ड गर्छौ, बाआमा जस्तै चाहिन्छ आधार भनेको। खुकुरी लिएर जाऊ र देश बचाऊ, खुकुरी लिएर जाऊ र देश बचाऊ, दाइ भाइले गर्ने कुरा होइन काटमार भनेको, मैले त केवल भोगाएको एउटा सार भनेको। एक भयङ्कर युद्ध त रहेछ प्यार भनेको। एउटै प्रहारले बार बार सोच्ने गरोस्। सन्देश गुरु, एउटै प्रहारले बार बार सोच्ने गरोस्, एउटै प्रहारले बार बार सोच्ने गरोस्। मैले त केवल भोगाइको एउटा सार भनेको, एक भयङ्कर युद्ध त रहेछ प्यार भनेको। एउटै प्रहारले बार बार सोच्ने गरोस्, जिब्रो जस्तै हुनुपर्छ हतियार भनेको। जिब्रो जस्तै हुनुपर्छ हतियार भनेको, मैले त केवल भोगाइको एउटा सार भनेको। एक भयङ्कर युद्ध त रहेछ प्यार भनेको। हस्, धन्यवाद। दोस्रो गजल सुरु गरेँ। सुरु गर्नुभन्दा पहिले एउटा मात्र लिन चाहे। माफ गर प्रिया, चाहेर नि तिम्रो मन राख्न सकिन। मलाई माफ गर प्रिया, चाहेर नि तिम्रो मन राख्न सकिन। आँखा चिम्म गरेर अचानोमा गर्दन राख्न सकिन। माफ गर प्रिया, मलाई तिम्रो मन राख्न सकिन। आँखा चिम्म गरेर अचानोमा गर्दन राख्न सकिन। गरिबीले फेरि एकचोटि हाम्रो औकात देखायो बाबु। गरिबीले फेरि एकचोटि हाम्रो औकात देखायो बाबु। आँगनमा सडक राख्न खोज्दा आँगन राख्न सकिन। गरिबीले फेरि एकचोटि हाम्रो औकात देखायो बाबु। आँगनमा सडक राख्न खोज्दा आँगन राख्न सकिन। माफ गर प्रिया, मैले चाहेर नि तिम्रो मन राख्न सकिन। आँखा चिम्म गरेर अचानोमा गर्दन राख्न सकिन। सँग बोल्नु प्यार गरिरहनु पर्दैन, तिमी उसै सुन्दर छौ श्रृङ्गार गरिरहनु पर्दैन। भेट्दा राम्रोसँग बोल्नु प्यार गरिरहनु पर्दैन, तिमी उसै सुन्दर छौ श्रृङ्गार गरिरहनु पर्दैन। ज्यान लिएरै भए पनि गरिबी त घटाइरहेछ।
मिठो उठान।
ज्यान लिएरै भए पनि गरिबी त घटाइरहेछ। त्यो भिरको बाटोको मर्मत सम्भार गरिरहनु पर्दैन। त्यो भिरको बाटोको मर्मत सम्भार गरिरहनु पर्दैन। भेट्दा राम्रोसँग बोल्नु प्यार गरिरहनु पर्दैन। मेरो अनुपस्थितिमा मेरै कुरा नकाटे पुग्छ। भरत गुरु, मेरो अनुपस्थितिमा मेरै कुरा नकाटे पुग्छ। मेरो अनुपस्थितिमा मेरै कुरा नकाटे पुग्छ। भेट्दा राम्रोसँग बोल्नु प्यार गरिरहनु पर्दैन। तिमी उसै सुन्दर छौ श्रृङ्गार गरिरहनु पर्दैन। मेरै अनुपस्थितिमा मेरै कुरा नकाटे पुग्छ। हरेक बिहान मलाई नमस्कार गरिरहनु पर्दैन। मेरै अनुपस्थितिमा मेरै कुरा नकाटे पुग्छ। मेरै अनुपस्थितिमा मेरै कुरा नकाटे पुग्छ। हरेक बिहान मलाई नमस्कार गरिरहनु पर्दैन। तिमी उसै सुन्दर छौ श्रृङ्गार गरिरहनु पर्दैन। सम्बन्ध अझै लामो होस् भन्ने चाहनुहुन्छ भने, सम्बन्ध अझै लामो होस् भन्ने चाहनुहुन्छ भने कसै कसैलाई सधैँभरि राम्रो व्यवहार गरिरहनु पर्दैन। कसै कसैलाई सधैँभरि राम्रो व्यवहार गरिरहनु पर्दैन। भेट्दा राम्रोसँग बोल्नु प्यार गरिरहनु पर्दैन। तिमी उसै सुन्दर छौ श्रृङ्गार गरिरहनु पर्दैन। फेरि बहिनी शरीरभरि निलडाम लिएर माइत आइन्। सीतादी, फेरि बहिनी शरीरभरि निलडाम लिएर माइत आइन्। भेट्दा राम्रोसँग बोल्नु प्यार गरिरहनु पर्दैन। तिमी उसै सुन्दर छौ श्रृङ्गार गरिरहनु पर्दैन। फेरि बहिनी शरीरभरि निलडाम लिएर माइत आइन्। अब ज्वाइँको घाँटी रेट्न विचार गरिरहनु। फेरि शरीरभरि निलडाम लिएर माइत आइन्, फेरि बहिनी शरीरभरि निलडाम लिएर माइत आइन्। अब ज्वाइँको घाँटी रेट्न विचार गरिरहनु पर्दैन। हस्, धन्यवाद।
रेती लगाई लगाई तिखारेको धार जस्तो।
रेती लगाई लगाई।
रेती लगाई लगाई तिखारेको धार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो।
रेती लगाई लगाई।
तिखारेको धार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो। चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। रेती लगाई लगाई तिखारेको धार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो। चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। आमा हेर्नुहोस् त दुरुस्तै बाको अनुहार जस्तो। रेती लगाई लगाई तिखारेको धार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो। चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। आमा हेर्नुहोस् त दुरुस्तै बाको अनुहार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो। मैले एउटा गजलको दुईटा शेर वाचन गरेँ, म अन्तिम गजल वाचन गर्न चाहन्छु। भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ, भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ, आमा घरमै सडिन मलामी नपाई कसरी भनौँ, आमा घरमै सडिन मलामी नपाई कसरी भनौँ। यो अलि गम्भीर शेर छ, बुझिदिनु होला। छोरो भनौँ भने बाउको करतुत हो पाप हो। भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ, आमा घरमै सडिन मलामी नपाई कसरी भनौँ, छोरो भनौँ भने बाउको करतुत हो पाप हो। छोरो भनौँ भने बाउको करतुत हो पाप हो। बहिनी भन्छे आफैले जन्माए भाइ कसरी भनौँ, बहिनी भन्छे आफैले जन्माए भाइ कसरी भनौँ, छोरो भनौँ भने बाउको करतुत हो पाप हो। बहिनी भन्छे आफैले जन्माए भाइ कसरी भनौँ, आमा घरमै सडिन मलामी नपाई कसरी भनौँ। मलाई सन्तान सुम्पिएर प्रियाले प्राण छोडिन्, मलाई सन्तान सुम्पिएर प्रियाले प्राण छोडिन्, प्रिय लास त सुन्दै सुन्दैनस् बधाई कसरी भनौँ, प्रिय लास त सुन्दै सुन्दैनस् बधाई कसरी भनौँ। मलाई सन्तान सुम्पिएर प्रियाले प्राण छोडिन्, प्रिय लास त सुन्दै सुन्दैनस् बधाई कसरी भनौँ। माला उनी राखेर पछुताउनु पर्दैन दिदी,
माला उनी राखेर।
माला उनी राखेर पछुताउनु पर्दैन दिदी, काम लाग्ने भयो श्रद्धाञ्जलीलाई कसरी भनौँ। माला उनी राखेर पछुताउनु पर्दैन दिदी, काम लाग्ने भयो श्रद्धाञ्जलीलाई कसरी भनौँ। भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ, आमा घरमै सडिन मलामी नपाई कसरी भनौँ। धन्यवाद।
धन्यवाद नवराज। कालीकोटबाट लोकेन्द्र, एक गजल।
सधैँ अभाव टाँसिएर बसेको छ भकारीसँग, सधैँ अभाव टाँसिएर बसेको छ भकारीसँग, बा आमाको यही गुनासो छ खेतबारीसँग। माया बहिनी 5 दिनपछि आउँछु भनेर गइन् तर कहिल्यै फर्किनन्। 5 दिनपछि आउँछु भनेर गइन् तर कहिल्यै फर्किनन्। बा आमाको यही गुनासो छ खेतबारीसँग, किन अभाव अड्किएर बसेको छ भकारीसँग। 5 दिनपछि आउँछु भनेर गइन् तर कहिल्यै फर्किनन्। बहिनीको पुरानो दुश्मनी रहेछ महिनावारीसँग।
बहिनीको पुरानो दुश्मनी रहेछ महिनावारीसँग। सधैँ अभाव टाँसिएर बसेको छ भकारीसँग, बा आमाको यही गुनासो छ खेतबारीसँग। 5 दिनपछि आउँछु भनेर गई तर कहिल्यै फर्किनन्। बहिनीको पुरानो दुश्मनी रहेछ महिनावारीसँग। आफ्नी छोरीको राम्रो घरबार चाहनेहरूले।
आफ्नी छोरीको।
कपिल दाई, आफ्नी छोरीको राम्रो घरबार चाहनेहरूले, आफ्नो छोरीको राम्रो घरबार चाहनेहरूले, बा आमाको यही गुनासो छ खेतबारीसँग, किन अभाव टाँसिएर बसेको छ भकारीसँग। आफ्नी छोरीको राम्रो घरबार चाहनेहरूले किन राम्रो व्यवहार गर्दैनन् बुहारीसँग।
राम्रो छ, राम्रो छ दादा।
आफ्नी छोरीको राम्रो घरबार चाहनेहरूले किन राम्रो व्यवहार गर्दैनन् बुहारीसँग। हस्, मैले अर्को गजल सुरु गरेँ।
यो के हो, यो डेमो?
जिउँदो लासलाई पनि लास भन्न मिल्दैन, जिउँदो लासलाई पनि लास भन्न मिल्दैन, यो मेरो गुनासो हो बकवास भन्न मिल्दैन। जिउँदो लासलाई पनि लास भन्न मिल्दैन, यो मेरो गुनासो हो बकवास भन्न मिल्दैन। बिहेकै अघिल्लो दिन प्रेमिका भगायो कसैले। जिउँदो लासलाई पनि लास भन्न मिल्दैन, यो मेरो गुनासो हो बकवास भन्न मिल्दैन। बिहेकै अघिल्लो दिन प्रेमिका भगायो कसैले, सके कुट्न मिल्यो स्याबास भन्न मिल्दैन।